नमस्ते गाइज, के भयो त यस्तो? भुन्टीले फेरि पनि भूपेन्द्रसँग मिल्न गएपछि पनि भूपेन्द्रले त्यहाँबाट त्यसलाई हानेर त्यहाँबाट धपाइदिए। दिवारमा लागेका सबै फुटाहरू फोडिदिए। दर्शकवृन्द, के भयो त? कोही त बाइकमा घुमाउँदैछन्, कोही के गर्दैछन्। भुन्टी रुँदै आफ्ना विगतका भएका कुराहरू सम्झिँदै हिँड्दैछिन् रुँदै। तर भूपेन्द्र भने अर्कै केटीसँग सुतिरहेको छ। दर्शकवृन्द, भुन्टीलाई एकातिरबाट मारपिट, भूपेन्द्र उता त्यो लागेका फुटाहरू फोड्दै। दर्शकवृन्द, अब के हुन्छ त 288 भागमा? दर्शकवृन्द, यहाँ विभिन्न प्लान बन्दै। दर्शकवृन्द, तर केही नभए पनि भूपेन्द्रले अनि एउटा झापड त खाए। दर्शकवृन्द, पुरै पुरै कोठाभित्र फुटा फोडिदिएपछि दर्शकवृन्द, भुन्टीको आँखामा आँसु। दर्शकवृन्द, यता भूपेन्द्रको हातमा कट लाग्दा पनि भुन्टीले आफूलाई होइन भूपेन्द्रको हातको रगत पुछिदिँदा पनि भूपेन्द्रले भुन्टीलाई मारे। एउटै होइन दर्शकवृन्द, यहाँ विभिन्न प्लान बन्दैछन्। दर्शकवृन्द, के भयो त भूपेन्द्रलाई? त्यति माया गर्ने भुन्टीलाई फेरि आज भने त्यो भुन्टीको मुख देख्न पनि राम्रो लाग्दैन। दर्शकवृन्द, यता भने भूमिका फोनमा फोन। दर्शकवृन्द, अब 248 भागमा के हुन्छ त? यदि यो भिडियो मन परेमा कमेन्टमा भुन्टी लेख्नु नभुल्नुहोला। दर्शकवृन्द, 288 भाग आउँदो भागमा के हुन्छ त दर्शकवृन्द? के सुकुमाया भुन्टीलाई बचाउन आउँछिन् त? दर्शकवृन्द, पक्कै पनि हामीलाई लाग्छ सुकुमाया नै भुन्टीलाई बचाउन आउँछिन्। भुन्टीलाई बचाउनेहरू त अब थाकिसके। दर्शकवृन्द, भूपेन्द्रको यस्तो हालत किन भएको होला? दर्शकवृन्द, यो कुरा त हामी अब 288 भागमा पक्कै नै जान्छौँ। दर्शकवृन्द, प्लिज सब्सक्राइब लाइक गर्नु नभुल्नुहोला। आजका लागि यति नै, धन्यवाद।